हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन।
राजाको अभिव्यक्ति एकचोटि सुन्नुहोस् तपाईँले।
उहाँले त राजा होइन, जनताको सद्भाव म प्रति बढेको छ, प्रचण्ड नै चाहिन्छ भन्न थालेका छन् जनताले भन्दै हुनुहुन्छ।
त्यो माओवादीले र त्यसै छोरीले भने त हो नि। टालो पनि हाल्न नमिल्ने भए पछाडि त्यसको डहना बनाउने हो नि त। एउटा आतङ्ककारी, पूर्व आतङ्ककारी होइन, हिजो रणथनिँदै थियो। राजावादीहरूले सबैभन्दा बढी बोकबोक गरेदेखि हामी फेरि क्रान्ति गर्छौँ भन्दै थियो। मैले उसलाई पूर्व आतङ्ककारी किन भनेको भने हिजोको शब्दमा उसको आतङ्कवाद अझै जीवित रहेछ, यो आतङ्ककारी नै हो, यो सुध्रिया रहन्छ भन्ने कुराको प्रमाणित गरायो। यो देशको सर्वाधिक घाँडो व्यक्ति भने त प्रचण्ड हो नि त। यो देशमा सबैभन्दा दुःख पाउने र यो अवस्थामा पुर्याउने भने प्रचण्ड हो नि त। काली भोट गर्न चाहेर हुँदैन, भोट हाल्न चाहेको छैन। बत्ती निभाएर कतिचोटि जित्या, मतपत्र च्यातेर दोहोऱ्याएर किनेर कतिचोटि जित्या, अहिले तराईमा गएर भक्का किन्ने पैसाले कतिजना मान्छे कति रुपियाँ गोटाले उठाएर ल्याएको, बोलीको ठेगान नभएको त प्रचण्ड।
सर स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
नेपालमा राजसंस्थाको बहस चुलिएको छ। राजावादी र गणतन्त्रवादी बीच हिलो छ्यापाछ्याप अगाडि बढिरहेको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला आज गोर्खा पुग्नु भएको छ। उहाँले आफूलाई लामो समयपछि जन्मथलो गोर्खा आउँदा खुसी लागेको पनि बताउनु भएको छ भने अहिले देशमा शान्ति चाहिएको छ, मैले कसैको कुभलो चिताएको छैन भन्ने सन्देश आज उहाँले गोर्खाबाट दिनुभएको छ। यसलाई कुन रूपमा हेर्न सकिन्छ?
मैले हिजै पनि एउटा मिडियामा बोलेको थिएँ, गोर्खा जाँदै हुनुहुन्छ, गोरखनाथसँग भेट्नु र गोरखनाथ बाबाले पनि जति जनताको कल्याण गर्ने हो त्यति नै तिम्रो कल्याण होस् भनेर ज्ञानेन्द्रलाई आशीर्वाद दिँदै हुन्थ्यो भगवान्ले भन्टाइरहेको छु मैले।
हजुर
उनले जति लोक कल्याण गर्यो त्यति नै उनको कल्याण हुने, लोक कल्याण नगरे कल्याण नहुने, त्यो आशीर्वाद दिनु। जसरी पृथ्वीनारायण शाहलाई खाएको भए तैँले चाहेको जति जमिन तेरो हुन्थ्यो, यो दही नखाएको हुनाले तैँले खुट्टा परो, खुट्टाले भ्याए जति चाहिँ तेरो हुन्छ भनेर भनेको थियो होइन।
हजुर।
छोराहरूले जोड्या गयो पनि पछि होइन, छोरा पाला जोडिया त गयो पनि भनेदेखि त्यो आयुति सब सही हो, गोरखनाथले आशीर्वाद दिएकै हो, यसलाई कसैले कथाको रूपमा नलिएको हो भनेदेखि गोरखनाथ बाबाले ज्ञानेन्द्रलाई जति लोक कल्याण गर्छौ त्यति कल्याण तिमीमा तिम्रो कल्याण छ भनेर आज आशीर्वाद दिन्छन्। त्यो आशीर्वाद थपक्क थापेर काठमाडौँ आउँछन् र निकट भविष्यमै उनलाई चाहिँ अब वैकल्पिक उम्मेदवार कोही नभएको, शेरचन्द ओलीलाई नफाले नभएको कारणले गर्दाखेरि राजसंस्थाको वातावरण बन्यो
तर उहाँले जसरी कसैको पनि कुभलो चिताउन नहुने भनेको अवस्थामा जस्तो राजसंस्थावादीहरूको भेलाले पनि दलहरूसँग नवीन समझदारी गर्न सकिन्छ भन्ने प्रस्ताव अगाडि बढाएका छन्। त्यो कुरालाई जनताले अनुमोदन गर्लान् त भन्ने प्रश्न पनि आइरहेको छ।
हो। यो शब्दमा राजाप्रतिको आकर्षण यो शब्दले नै भएको हो होइन। सरकार त्यो राजावादीहरूले गरेको नवीन समझदारी भनेको चाहिँ भिडेर हामी माओवादी काङ्ग्रेस एमालेसँग भिन्न सक्दैनौँ, अनि हाम्रो उमेर भर्खर 86 होइन, त्यो भएको हुनाले वार्तैबाट गरियो भनेदेखि त राजाको कोटामा हामी, अनि अब आफूले लड्नु नि परेन, त्यस पछाडि गएर अब दलको कोटामा यिनीहरू भनेर उनीहरूले नवीन समझदारी भनेर खोज्या हो
हजुर। राजा ज्ञानेन्द्र शाहले त पनि त्यो खोज्नु भएको हो।
होइन।
उहाँले आज भनेअनुसार कसैको कुभलो चिताउन नहुने, अहिले देशमा शान्ति चाहिएको छ, कसैले कसैको पनि कुभलो नचिताओस् भलो चिताओस् भन्नुभएको पछाडि चाहिँ दलहरूसँग पनि मिलेर जान्छौँ भन्ने सन्देश हो कि भन्ने कुरा।
अनि एकदम एकदम होइन, त्यो त समग्रमा दल भनेर कुनै पनि दलको व्यक्तिलाई नेपालको जनताबाट उनले चाहिँ अब आफू राजा भएपछि राजा र प्रजा बिचमा प्रजा जति जस्तो सुकै भए पनि, छोरो मूर्ख भयो नि पटपटा भयो नि होइन, धुर्दे भयो नि जडिया भयो नि, छोरो त छोरो हो होइन।
हजुर।
बाबुआमाका लागि, अभिभावकको लागि सन्तान सबै बराबर, पढे लेखे होस्, इन्जिनियर भए पनि एउटा होइन, अर्को बुझ्दै हलो जोत्ने भए पनि होइन। अब भन्दाखेरि ऊ सुकिलो गरी आउला, ऊ के गरेर आउला, फरक त्यति हो, तर छोरो त छोरै हो होइन, समयअनुसार काम लाग्छ।
हजुर।
त्यो एउटा हिसाबले त्यो र अर्को के भनेदेखि आम जनता विगत 17-18 वर्षदेखि अझ राजा वीरेन्द्रको मृत्यु पश्चातै 58 सालदेखि नै हिसाब गर्दै हुन्छ, 22-23 वर्षदेखि राजाको पक्षमा नभएको र दलहरूको पक्षमा कटिबद्ध भएर सङ्गठित रूपमा लागेको यो अवस्थाले गर्दाखेरि सबैलाई समान व्यवहार गरिसके पछाडि त्यहाँ भएका व्यक्तिहरू पनि राजाको पक्षमा आउँछन्, जहाँ बायस गरिएको छैन, कुण्ठा प्रकट भएको छैन।
हजुर।
सन्देशमा, अस्तिको सन्देशमा नि कुण्ठा प्रकट भएन नि त, अरूले मुख छान्न थाले, उनको मुख नछाडिकन आयो।
हजुर।
यो अ काइन्ड अफ बालेनको चुनावभन्दा अगाडि कसैलाई गाली गरेको आफ्नो प्लान सुन्नुहोस् न, बालेनकोले कहिल्यै पनि कसैलाई गाली गरेको भिडियो आएन नि त, नगरपालिकाको बनाउने प्लानहरू आएन नि त त्यतिखेर।
राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई बालेनसँग पनि तुलना गर्न सकिने हो।
त्यो भए पछाडि आम जनतालाई बालेनलाई भोट दिउँ दिउँ भनेर, नत्र त र्यापै भनिहाल्थे नि केटाहरूले, होइन? त्यो नभनिकन त्यो भर्सनलाई हेरेर कसैलाई गाली नगरे हुनाले बालेनलाई भोट हाले।
हजुर।
तर बोधराज नेउपाने र बालकृष्ण नेउपानेले त भोट पाएन, दिएन नि त जनताले। किनभने यो बोधराज पनि बालकृष्ण नेउपाने पनि दुइटै दलका नेताहरूलाई सत्य सराप गरेर हिँड्थे।
हजुर।
सत्य सराप गर्नेको कुरो सुन्ने हो, भोट हाल्ने होइन। जनताले त्यही गर्यो, दिएन। हो, यो कुरालाई राजाले मनन गरे, हालिदिए, होइन? अब बायस नगरे पछाडि जनता आउँछन्। र तपाईँलाई म के भन्दैछु भनेदेखि अबको 2 हप्ताभित्र यो चैतको 15-16 गते 20 गतेसम्ममा देश दुई फ्याक्ट हुँदैछ।
हजुर।
15 गतेको सभाले देश किता क्लियर हुँदैछ, राजावादी र गणतन्त्रवादीहरूको पल्ला भारी के हुने भनेर 15 गते त्यसलाई बाँडफाँड कार्यक्रम छ।
किता क्लियर हुँदैछ राष्ट्रवादीको पल्ला भारी कि गणतन्त्रवादीको पल्ला भारी भन्ने कुरा?
15 गते बाँडफाँड गरे पछाडि 15 गतेको भिड राजावादीहरूको भिड बढी भयो भनेदेखि गणतन्त्रवादीहरू एक हुने समय आउँछ। सम्भवतः तपाईँहरूले क्यामेरा लिएर जानुभयो र फोटो खिचेर ल्याउनु भयो भनेदेखि समाजवादी मोर्चाले गरेको कार्यक्रममा त्यहाँ काङ्ग्रेस र एमालेको पनि सहभागिता भेटिनेछ।
हजुर।
ती अनुहारहरू हामीले फोटो खिचेको ठाउँमा पज गरेर को मान्छे कहाँको भन्ने जाने सम्बन्धित व्यक्तिले जसले चिन्छ उसले यो कुन पार्टीको भन्ने कुरो थाहा पाउँछ। त्यो पर्सि हामीले त्यो दृश्य देख्न पाउँछौँ 15 गतेलाई।
हजुर।
र अर्को 15 गते पछाडि राजावादीहरूको खेमामा त्यहाँ सङ्ख्या बढ्ने बित्तिकै यो देश फ्र्याक्सनमा जान्छ, किनभने त्यो भिडसँग लड्नका निम्ति गणतन्त्रवादीहरू एक ठाउँ हुनेछन्।
हजुर।
र त्यो एक पक्नु है, म यहाँ भन्दै जान्छु, त्यो 1 देखि 1.5 हप्ता पनि टिक्दैन त्यो फेरि।
बोधराजजी जस्तो
त्यस पछाडि नयाँ भर्सन आउनेछ, भ्रष्टाचारीहरू र भ्रष्टाचार पीडितहरूमा विभाजित हुनेछन् जनताहरू। त्यस पछाडि यो व्यवस्था जान्छ।
हजुर। बोधराजजी, जस्तो नेपालमा पछिल्लो समयमा राजसंस्थाको बहस चुलिएपछि राजावादी र राजसंस्थावादी, कतिले राष्ट्रवादी पनि भनिरहेका छन्, यहाँ गणतन्त्रवादीहरूको हेर्ने हो भने परिदृश्य हेर्दाखेरिमा मूल एजेन्डामा गणतन्त्रवादीहरू एक ठाउँमा आएका छन्, तर राजसंस्थावादीभित्र टसमस, हिलो छ्यापा छ्याप, कसले जस लिने, कसले नेतृत्व पाउने भन्ने विषयमा अथवा नवराज सुवेदीलाई नेतृत्व दिएको विषयमा पनि एक किसिमको असन्तुष्टि देखाइरहेका छन्। यसले गर्दाखेरिमा मूल मुद्दामा गणतन्त्रवादीहरू एक ठाउँमा आइरहेका छन्, राजसंस्थावादीहरू अझै पनि टसमस भएका छन्। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो चाहिँ एकदम स्वाभाविक र यथार्थपरक कुरा हो। यो राप्रपा भन्ने एउटा पार्टी छ हाम्रो देशमा, जसले राजा आएको भोलिपल्ट आफ्नो पार्टी विघटन गर्नुपर्छ, त्यो सदाका लागि समापन हुन्छ।
हजुर।
हेर्नुहोस् है, यसले किर्नीदान गर्दैन, राप्रपाले मुटुदान गर्छ। उसको एजेन्डा भनेकै राजा ल्याउँछु, हिन्दू राज्य र राजा ल्याउँछु भनेर चुनावमा गएको हो। अरूको लागि यो समूहसँग यो त हिजो पञ्चहरूको पञ्चायत गइसके पछाडि अब अरूका गफ गर्दाखेरि पुराना आफ्ना गफ गर्नेलाई एउटा क्लब खोल्या हो नि त। त्यो क्लब अन्तर्गत मान्छे दर्ज भएर बस्या हिजोका पञ्चहरूको होइन। अनि ती समूहहरू एउटा हुन् थिए, त्यो क्लब हो, त्यो अन्त्य नै हुने हो एउटा। अब तिनीहरूलाई के चाहिएको छ भने अहिले अब राजा फर्केर आउने भएपछि हिजोको हामीले राजासँगको निकटताका कारणले जति फाइदा लिन सकेका थियो त्यो अवसर हामीलाई फेरि पुनः प्राप्त हुन लाग्यो भनेर यो समूहबाट, त्यो राप्रपाहरूका समूहबाट एउटा निस्किएको हो यो झन्डा एउटा है प्रष्ट रूपमा।
हजुर।
अर्को छ राजा आइदिए हुन्थ्यो भन्ने जनमानसमा धेरै मान्छेहरूको भित्री आशय छ। त्यो भित्री आशय भएको ठाउँमा सङ्गठन गर्नलाई यो मुद्दाले सहज बनाउँछ भनेर राजाको मुद्दासहित राजावादी भनेर खुलेको अर्को समूह छ।
हजुर
त्यो समूह त झनै सय छ, उनीहरू त निरन्तर रूपमा लागिरहेका छन् होइन यो एजेन्डासहित। भने पछाडि यसको भाग के? दोस्रो, तेस्रो राजा फर्किने कन्फर्म सर जस्तो भएर होइन, कन्फर्म चाहिँ नभनौँ, 100% भन्न मिल्दैन होइन, मेबी भन्ने हुन्छ नि त, सम्भवतः फर्किन्छ होला, हुनसक्छ, फर्किन सक्छ अब भने 90% 70%लाई भनिन्छ नि त, पर्ह्याप्स, कन्फर्म होइन, प्रोबेबली, यिनीहरू शब्दहरू छन् नि, पर्सेन्ट
हजुर। तर गणतन्त्रवादीले सम्भावना छैन र नेपालमा राजसंस्था स्वीकार्य हुँदैन, सम्भावना छैन, हामी पनि आउँछौँ सडकमा, हामी देखाउँछौँ, नेकपा एकीकृत समाजवादी पार्टीले त 1 लाख कार्यकर्ता उतार्छौँ भनिरहेको छ।
सुन्नु। अनि अनि सुन्नुहोस् न, त 1 लाख हुँदै हुँदैन, त्यो छोडिदिनुहोस् होइन, म तपाईँलाई भनौँला। अनि दोस्रो, त्यसपछि गएर त्यो अर्को एउटा समूह छ अगाडि बढेको, जसलाई शेरचन्द ओली हटाउ समूह हो। यसमा सर्वाधिक धेरै समूह छ। दलले दलको विकल्प पनि नदिएको र दलभित्र पनि हो एउटा आचरणमा रहेको नैतिकवान र विचारसँग अभिप्रेरित भएको, जनतासँग सम्पर्कमा रहेको, जनताको दुःख पीडा बुझेको उत्तराधिकारी अहिले भएका दल कुनैमा पनि छैन। त्यसकारण जनतालाई आश छैन। यो समस्या, यो जतिसुकै राम्रो भए पनि यो व्यवस्था काम छैन।
हजुर।
जसको होइन, म त्यही कारणले म राजावादी भन्दा पनि मलाई राजा आउनलाई बरु मलाई एक वर्षलाई आयो नि केही फरक परेन। शेरचन्द ओलीलाई म 11 घन्टा पनि कुर्न गाह्रो छ मलाई, जति सक्दो चाँडो जाओस् भन्नेमा छु म, हुन्छ
तर तिनै राजसंस्थावादीहरूले पनि शेरचन्द ओली तपाईँले जुन नाम लिइरहनु भएको छ उहाँहरूसँग नवीन समझदारी गर्ने भनिरहेका छन्, यसलाई जनताले मान्लान् त?
हो। अब तिनीहरूले कस्तो कुरा, जनताले त के मान्ने न के नमान्ने, जनता त त्यो मान्छे हो जो तपाईँलाई सानो एउटा उदाहरणले पुग्छ काफी। एक क्रेट गोलबिडामा 23 किलो हुन्छ, 25 किलोको क्रेट हात जोखेर हाम्रो गाउँबाट तरकारी पठाउँछन्, 2 किलोको क्रेट हुन्छ, 23 किलो गोलबिडा बिक्रीमा हुन्छ, त्यसको मूल्य लिएर जान्छ किसानले, त्यो पैसा पाउँछ। त्यो 23 क्रेट गोलबिडामा तपाईँ हामी जोसुकै छान्दा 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 छानेर लिएर गइसक्यो मान्छेले 2 किलो लास्टमा बाँकी छ, त्यो 2 किलोमा नै हामीले छान्ने हो नि त। 60 केजीको बोराको आलु हुन्छ, त्यो बोराबाट आलु छान्दा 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 गरेर लास्टमा 7 किलो बाँकी छ भने त्यो 7 किलोबाट 2 किलो छानेरै ल्याउने त हो हामीले, हो भने पछाडि जनता त छान्ने न हो, जनता त त्यही गोलबेडाको खरिदार न हो, त्यही आलुको खरिदार न हो नि।
हो।
राम्रो छानेर अब 70% भन्दा 80% भन्दा बढी छानेर लिएर गइसके पछाडि बाँकी रहेको 20% त्यसभित्र पनि छान्छ त। भने जनता त छान्ने हो, जनताले त के गर्छन्, मान्छन् मान्दैनन् भने जनताले जहिले पनि मानेको छ। राणा हुँदा पनि मानेको थियो, गरिखाएको थियो, राणा हटे पछाडि पनि मानेको छ, आयो बहुदल आएपछि मानेको छ। आउनेलाई स्वागत गर्ने व्यावसायिक समूह, जे आयो नि आफ्नो काम गर्ने जनता हो, होइन।
हजुर
अब हिजो पञ्चायतले साह्रै दुःख दियो, कसलाई दियो? बीपीलाई दियो, काङ्ग्रेसीलाई दियो, काङ्ग्रेसले बोल्नु नपाएको, आमा बा आमाले बोल्नु नपाएको हो र?
हजुर
होइन नि। आम जनताले काम गरिखाने मान्छेले गरिखाएकै त हो नि, जे छ त्यही बचाएको। हिजो पैसा थिएन गोजीमा, अहिले पैसा छ भन्छन् यिनीहरू, समय हो नि त।
हजुर
हिजो इन्द्रादीको गिटी र बालो बिकेकै थिएन नि, अहिले त त्यसमा तस्करी हुन्छ, किनभने खाँचो पऱ्यो होइन। इन्द्र पहिला हेटौँडातिरको गिटी बालो बिक्थ्यो, खेतागरा पसे पनि बोकेर खोलेमा फालिदिने हो नि त।
हजुर
अब अहिले त खेतागरै मासेर गिटी र बालुवा निकालिन्छ, त्यसको माग बढ्यो, त्यहाँबाट पैसाको स्रोत खुलेको, समय सापेक्ष विकासहरू खुल्या हुन्। यो दुई देश बिचबाट परेको थियो। हिजो हाम्रा बा आमाका पालामा होइन, घरमा हाम्रा पुराना लुगाहरू, पुराना कपडाहरूलाई काटेर, अब एक त कपडा पुरानो भए पछाडि टालेर लाउने हो, घुँडामा टाल्ने हो, पछाडि हिपतिर टाल्ने, टालो हालेर लाउने हो।
टालो पनि हाल्न नमिल्ने भए पछाडि त्यसको डहना बनाउने हो नि त, होइन? हिजोको जमाना त्यो थियो, थाना बनाउने, थानाको डहना र त्यो डहनामाथि सुत्ने हो भने अहिले चाइनाले यति विकास गरिदियो कि अब हामीलाई जाडो महिना पनि ज्याकेट लाउने भयो, फर्मवाला त्यो पनि छानी छानी।
हजुर।
अनि गरिबको लागि पनि छ त्यो, धनीको लागि नै छ।
हजुर।
500देखि 500-600 रुपियाँदेखि ज्याकेट आउँछ, तातो भइहाल्छ होइन। अनि 20-50 हजार, 70 हजार, 80 हजार, 90 हजार, अब शेरचन्द ओलीले लाउने गर्ने भनेदेखि त हिसाबै थाहा छैन हामीलाई होइन छन्।
हो, 5 लाखको कोट लगाएका कुराहरू आएका छन्, घडी त्यही लगाएको कुराहरू आइरहेका छन्।
अब जम्मा एक दर्जन कोट युकेबाट मगाएको रे 60वटा लाखमा मात्रै, दर्जनको 60 लाख खड्गप्रसाद गिरीज्यूले लाउने गरी मगाएको भनेको थियो।
हजुर।
भने पछाडि एक दर्जनको 60,000 भनेपछि एक सेटको 5 लाख परिहाल्यो नि। अब गुचीका जुत्ता लगाएको थाहा छँदैछ होइन। अब घडीमा तपाईँले हिसाबै गर्नु पर्ने, टाइमरी कतिवटादेखिको होइन, टाइमरी कतिवटा ल्या घडी र अहिले यिनले लगाएका घडीमा के फरक छ र होइन भने यी सबै कुराहरू हिजोको पञ्चायतकालीन नेताले होइन गाडीमा बसमा चढेर जान्थ्यो त होइन, ट्रकमा चढेर जान्थ्यो।
हजुर।
अहिलेका 6.5 करोडका गाडी चढेर हिँड्छन् नि त। जनतामा मात्रै परिवर्तन होइन, यी भ्रष्टाचारीलाई पनि परिवर्तन छ। हिजो लाखमा घुस खान्थे, अहिले यिनीहरू अरबमा खान्छन्, अरबमै लान्छन्। फेरि हिजो खाएको घुस काठमाडौँमा घडेरी किनिन्थ्यो, एउटा जनताले घडेरी बेच्नका लागि राखेको घडेरी उसको बिक्री हुन्थ्यो, अर्को जनताले काठमाडौँमा बास गर्ने ठाउँ पाउँथ्यो। अहिलेको एनसेलको पैसाबाट नेपाली जनताले के पायो? कम्बोडियाले सर्वस्व कमायो होइन, सतीश लालले त उहीँ लगानी गरेको छ त। भनेपछि या बिचौलियागिरी भयो या त्यो भयो, यो व्यथितिको पराकाष्ठ भरिइसके पछाडि यो गणतन्त्रवादीहरू जान्छन्।
हजुर।
र अहिले बर्बरता तपाईँले सुन्नुहुन्छ, एउटा आतङ्ककारी, पूर्व आतङ्ककारी होइन, हिजो रणथनिँदै थियो, राजावादीहरूले सबैभन्दा बढी बोकबोक गरेदेखि हामी फेरि क्रान्ति गर्छौँ भन्दै थियो। मैले उसलाई पूर्व आतङ्ककारी किन भनेको भने हिजोको शब्दमा उसको आतङ्कवाद अझै जीवित रहेछ, यो आतङ्ककारी नै हो, यो सुध्रिया रहन्छ भन्ने कुराको प्रमाणित गरायो। हामी फेरि हतियार बोक्छौँ भनौँ, राजावादीहरूले फुरफुर नगरे हुन्छ, हामी फेरि हतियार बोक्छौँ। अनि संविधान बेगर कसैले कदम चालेमा, यो संविधानभन्दा बाहिर रहेर कसैले कदम चालेमा त्यसलाई फेरि क्रान्तिकारीहरूले के गर्छ, हामी तयार छौँ, फेरि क्रान्ति गर्न हामी तयार छौँ, त्यो दिन खबरदार होस गर्नु भनेर भन्यो।
हजुर। हजुर।
कसलाई थर्काएको त्यो आतङ्ककारीले? त्यसले डेकेन्द्रलाई काट्दै गर्दाखेरि 2047को के संविधान, नेपालको संविधान 2047को कुन चाहिँ धारामा लेखे अनुसार त्यो धारामा टेकेर त्यसले डेकेन्द्र काटे, त्यो धारामा कुन चाहिँ धारामा टेकेर बाँदरमुडीमा बम पड्काएको, कुन चाहिँ धारामा टेकेर पण्डित मार्या, कुन चाहिँ धारामा टेकेर मन्दिर भत्काएको, कुन चाहिँ धारामा टेकेर झोलुङ्गे पुलको तार काट्या, कुन चाहिँ धारामा टेकेर उसले गरेको थियो संविधान? त्यतिखेर पनि संविधान थियो नि, संविधानलाई मानेर उसले गर्यो। म यहीबाट च्यालेन्जका साथ भन्छु, प्रचण्डलाई जाऊ, सबै समूह लिएर तिमीहरू जङ्गल जाऊ, 15 दिन पनि टिक्न दिन्न म, 15 दिन पनि, 15देखि 1 महिनाभित्र सजिलो छ होइन हामीलाई।
हजुर। हजुर।
उपाय पनि अहिले भनिदिन्छु, ओ प्रचण्ड सुन यहीँबाट उपाय, 500 र 1000को नोट हटाइदिने, सिङ्गल खाता बनाइदिने, खाता आएको पैसाको स्रोत खुलाउनु पर्ने जनताले, लेखपढ गर्न नजान्ने मान्छेलाई 100का नोट मात्रै उपलब्ध गराइदिने, त्यो पनि निश्चित रकम महिनाभरिको। आजको डेटमा एक अक्षर लेख्न नि जान्दैन, पढ्न नि जान्दैन, चेक काट्न नि जान्दैन, मोबाइल चलाएर इन्टरनेट ब्याङ्किङ गर्न पनि जान्दैन, हो मोबाइल ब्याङ्किङको क्युआर कोड पनि थिच्न जान्दैन, र कार्ड एउटा दिएको क्रेडिट कार्ड बोकेर घोट्न पनि जान्दैन भने त्यसले 15,000 कमाउँछ महिनामा, 15,000 हुन्छ त्यसको, त्यही 15,000 दिन्छु नि, 150वटा त नोट हुन्छ नि 100को नोट दिँदा। अनि लुटेर खान नपाए पछाडि प्रचण्ड हो प्रचण्ड, लुटेर खान नपाए पछाडि साथ चाहिँ कसले दिन्छ? प्रचण्डलाई साथ कसले दिन्छ? ल भन्नुहोस् महेशजी, भन्नुहोस्। लुटेर खान अब इमान्दार कार्यकर्ताले यसको परिवार बनाउनु रहेछ भनेर मर्न बजाय बाहिर निस्किँदैन।
तर तिनै प्रचण्ड आज चितवनमा
विचारको आधारमा, आस्थाको आधारमा भोलिको भविष्य सुरक्षित बनाएर ज्यान फाल्न निस्किनलाई प्रचण्डले गरिदिन्छ भन्ने कुरो पत्याउँछ इमान्दार कार्यकर्ताले। उसँगै जङ्गल को जान्छ? हामसाजी गर्ने जान्छ। नोट 500 हजारको हटाइदिए, चन्दा के माग्छ रे, चन्दा के माग्छ रे? सिङ्गल खाता, जसको खाताबाट गयो अनाधिक रिपोर्ट दिन नसक्ने गरी गयो भने त्यसको खाता बन्द, भोलिपल्टदेखि चिया किनेर खान पाउँदैन, बस चढ्दाखेरि भाडा तिर्न पाउँदैन हो। अनि त्यो उसको के हुन्छ, त्यो आम जनताले जसको खातामा जान्छ चन्दा त्यसको खाता ब्लक गर्दै पछाडि पैसा झिकेर खर्च गर्न नपाए पछाडि जङ्गलमा भोकै बस्छ रे माओवादी।
हजुर। तर प्रचण्डले आज चितवनमा पुगेर बृहत किसिमको चाहिँ मधेस केन्द्रित अभियान भन्दै आज चितवन पुगेर राजा ज्ञानेन्द्र शाहले उहाँले के भन्नुभएको छ भने इतिहास बनेकाहरूको टाउको उठाउने प्रयास चैत्र 15 गतेसम्म पुग्दा नपुग्दै सकिन्छ भनेर भन्नुभएको छ।
कसले हो?
माओवादी अध्यक्ष प्रचण्डले उहाँले के भन्नुभएको छ?
यही कारण हो राजा फर्किने। राजाको अभिव्यक्ति एकचोटि सुन्नुहोस् तपाईँले।
उहाँले त राजा होइन, जनताको सद्भाव म प्रति बढेको छ, प्रचण्ड नै चाहिन्छ भन्न थालेका छन् जनताले भन्दै हुनुहुन्छ।
त्यो माओवादीले र त्यसै छोरीले भने त हो नि, मलाई त्यो कहिले हिटिङ थेरापीमा जान्छ भनेर कुरेर बसिया मान्छे म, जनता, म चाहिँ जनता होइन। अनि मैले यही कुरो भनेको कुरो चित्त बुझाउने मान्छेहरू भरे तपाईँले कमेन्टमा देखिहाल्नुहुन्छ। अनि जनताले जम्मैले चाहेको रे। त्यो दिन मान्थेँ मैले प्रचण्डलाई, जुन दिन उसले बार्गेनिङ गर्दाखेरि यी 17,000 मर्या जनताको आँसु पुछ्ने कार्यक्रममा बार्गेनिङ गरिदिएको थियो भने, त्यो दिन मान्थेँ म प्रचण्डले आफू निर्णय गर्ने क्षमतामा हुँदाखेरि कम्तीमा 30% मात्रै ती जनतालाई झुक्क्याएर जे गरेर सडकमा उतारेको थियो, तिनको सुख दुःखलाई दुःखका दिन सिद्धिएर सुखमा जाने वातावरण बन्ने 5वटा 10वटा निर्णय गरेको भएदेखि शहीद पनि मेरा हुन्थे, नेता पनि मेरै हुन्थ्यो यो मुक्तिया छोरो।
हजुर। हजुर।
अहिले त यो देशको सर्वाधिक घाँडो व्यक्ति भने त प्रचण्ड हो नि त। यो देशमा सबैभन्दा दुःख पाउने र यो अवस्थामा पुर्याउने भने प्रचण्ड हो नि त।
तर उहाँले त मलाई जनताले चाहिरहेका छन् भन्दै हुनुहुन्छ।
हो, चाहेछ मजाले, किने जनताले किन नचाहनु नि? ताली पड्काउनु चाहेर हुँदैन, भोट हाल्नु चाहेको छैन, होइन? थाहा छ होला नि त, अरू केही गर्नै पर्दैन नि।
भनेपछि यो देशको सबभन्दा
बत्ती निभाएर कतिचोटि जित्या, मतपत्र च्यातेर दोहोऱ्याएर किनेर कतिचोटि जित्या, अहिले तराईमा गएर भक्का किन्ने पैसाले कतिजना मान्छे कति रुपियाँ गोटाले उठाएर ल्याएको, म त्यहाँ भिड बनाउन लिएर आएको त मान्छे उठाएकै त हो नि। त्यो त हिसाब होला नि त, आफैलाई थाहा छ होला नि त। अहिले त जनता छोरो फोकटलाल कसैको कार्यक्रममा गएर उभिनेवाला छैन, छैन नि।
हजुर।
अनि गएर बोल्ने बित्तिकै अभिव्यक्ति भोलिपल्ट फिर्ता लिन पर्ने गरी सामाजिक सञ्जालबाट ओहिरो लाग्नु जनताले चाहेको। शेरचन्द ओलीको त गीत सुने हुन्छ एउटा, कसले बनाइरहेको थियो होइन, केपी ओली प्रचण्ड सेरेको हेर्न मन छ कोनी केले बेरेको, भाइरल भएको छ त गाउँ। अनि जनताले चाहेको, चाहेर लेखेको है, त्यो चाहेर गएको नि गीत।
अब आज चितवनमा पुगेर अग्नि सापकोटाले पनि समर्थन गर्दै के भन्नुभएको छ भने राजावादी र ओलीको आलोचना गर्दै इतिहासले फेरि पनि नेपालको जिम्मा प्रचण्डलाई दिँदैछ भन्दै हुनुहुन्छ अग्नि सापकोटाले।
कसलाई हो? शेरबहादुर देउवाले आफूलाई अल्जाइमर भइसकेको र अब प्रधानमन्त्रीको कुर्सीमा बसेर काम गर्न नसक्ने, अब ओलीलाई छोड्नै पर्ने भयो भनेदेखि म सक्दिनँ, म लास्टमा एकचोटि चुनावका बेलालाई मात्रै बसेर हाम्रो पार्टीको अधिवेशनको ताका मलाई दिनु, अरू बेला गरेर म फेरि गनाउँछु, म जान्न, तिमी खाऊ भनेर उसले भने हुनाले आफूलाई जान अप्ठ्यारो भयो। र प्रचण्डले अर्को कुरो पनि गरेको छ, म 84 प्रधानमन्त्री हुन्न अब, होइन बन्दैन भनेको छ।
हजुर हो, बन्दिनँ हिजो भन्नुभएको छ उहाँले यो कुरा।
त्यहाँ जिउरो चपाई चपाई क्रम क्रम जिउरो चपाएर भनेको छ उसले, विषम परिस्थिति नपरेमा। ओलीले पनि भनेको थियो क्या अहिले दिन बेलुका यो सालभरि म प्रधानमन्त्री होला जस्तो छैन भनेको 16 गते दिउँसो 5:56:57 जाँदा यो साल पत्रकारलाई भने प्रधानमन्त्री हुन्न होला जस्तो लागेको थियो। त्यही दिन राति नसुतिकन बेलुकाको खाना खाने बित्तिकै चपली हाइटबाट प्रधानमन्त्रीमा त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भने पछाडि हस् है भनेर 12 बजे राति रामेश्वर थापाका हस् भनेर भोलिपल्ट एमाले छोड्दै के सरकारमा प्रचण्डको विश्वासको मत फिर्ता लिएर साउनको 1 गते प्रधानमन्त्री खाएको, प्रधानमन्त्री खानका निम्ति छोडिदिएर आएको। 17 गते घटना होइन यो, 16 गते बेलुका।
हो।
अनि त्यो अहिला दिन ओलीले त्यसो भन्दै थियो, ओली त भन्दा पनि बोलीको ठेगान नभएको त प्रचण्ड, बोलीको ठेगान नभएको पल्टुरामको यो देशमा।
तर माओवादी अध्यक्ष प्रचण्डले केपी शर्मा ओलीलाई नेपालको प्रधानमन्त्री जाली जेटली फटा भएपछि जनताले कहाँ सुख पाउँछन् भन्दै हुनुहुन्थ्यो अगाडिसम्म।
अनि अहिले प्रचण्डले चाहिँ कति सुख दिए। अस्ति एउटा बौला पाराले बोल्दै थियो आफूसँग होइन त्यस्ताको होइन।
भाइ मारा सुन चोर सुन मूर्ति चोरको आरोप लगाउनु भयो राजा ज्ञानेन्द्र शाहलाई।
मैले त्यो गलत बोल्ने मान्छे किन यसरी मैले यो गलत बोल्ने मान्छे भनेर भन्नुपर्छ भने, प्रचण्ड भन्ने व्यक्ति प्रधानमन्त्री हुँदा नानीबाबु दाहालले प्रधानमन्त्री हुँदाखेरि मङ्सिर 7 गतेको दुर्गा प्रसाईको आन्दोलनलाई मध्यनजर राखी होइन मोहरा खडा गरी त्यो ठोक्नी बासको बस्नेतलाई भिड लिएर आउने जिम्मेवारी दिई माइतीघर मण्डलादेखि बानेश्वरसम्मलाई निषेधाज्ञा गरेको र निषेधाज्ञा खुल्या कहिले?
हजुर।
वैशाखा। को आएपछि? रवि लामिछाने आएपछि। रवि लामिछाने आए पछाडि निषेधाज्ञा खुल्या। त्यस पछाडि माइतीघरका प्रोग्राम बन्नुभन्दा अगाडि बर्खा लाग्यो, जनता खेतीपातीमा लागे होइन। अनि बर्खा पानी पर्दै थियो, पानी पर्ने बेला खड्गीगिरीलाई प्रधानमन्त्री बनाइहाले। दुईटा दल छन् भनेर कुरेर बस्या मुक्सिरा गर्छन् कि केही 7 बुँदे भनेर झुक्याउने पत्र फाले र जनता सडकमा आएको थिएन। मैले शान्त बनाएको माइतीघर यो ओली आए पछाडि बिग्रियो रे। जसले शान्त गराउनका निम्ति कानुनको दुरुपयोग गरेर निषेधाज्ञा लगायो हो। शान्तिपूर्ण धरना जुलुस र सरकारका अभिव्यक्ति, सरकारका काम कर्तव्यलाई आलोचना गर्न पाउने अभिव्यक्ति स्वतन्त्रता छ भनेर लेखे यिनको 72 साले कानुनमा संविधानमा लेखे। जनताले बोल्ने ठाउँमा निषेधाज्ञा लाएर पोइलर कुखुरा बोके गरेर सिंहदरबारभित्र बसेको नानीबाबु दाहाल फाइल खोलेर मैले अगाडि बढ्दै थिएँ रे भन्दै भनेको फाइल खोलेको नारायण काजीले, नारायण काजीलाई हटाउनका निम्ति पल्टुरामले पल्टु खेलेर ओलीको काखमा गएर रविलाई बोलाएर नारायण काजीलाई बाहिर राख्यो। खेल थाहा छैन हामीलाई। नारायण काजी बिहा गरे नारायण काजी सिद्धिने, अनि साप पनि मर्ने लौरो पनि नभाँचिने उपाय खड्ग प्रसाद गिरीद्वारा प्रतिपादित सिद्धान्तमा बसेर अनि शेरबहादुर छोडेर पहिला आउने, मेरो केटाले गिरी माग्ने, अनि त्यस पछाडि गएर सरकार नयाँ बनाउने, नयाँ सरकार बनाउँदाखेरि नारायण काजीलाई गृह मन्त्रालय नदिने, त्यस पछाडि हाम्रो पक्षमा आयो भनेर लिएर आएको।
हजुर।
अनि पछि त्यो फेरि त्यो ट्याउ ट्याउ कराउने ट्यार ट्यार टिभीको मान्छे आयो भनेदेखि त झन् बढ्ता होला नि भने पछाडि उसले आर्जुका घरतिर गस्तीमा पुलिस पठाएको, त्यही कारणले गर्दा चपली हाइटको घटना आएको।
हजुर।
यो त प्रश्न छ नि, बेचन जा समाते पछाडि समातिया त हो नि
अनि बाबुराम भट्टराईको कुरा गरौँ। बाबुराम भट्टराईले आज के भन्नुभएको छ भने अगाडि पूर्वराजा ज्ञानेन्द्र शाहको व्यक्तिले सीमा नाघ्यो, नियन्त्रण गर्नुपर्छ, कारबाही गर्नुपर्छ, संविधानको मर्म विपरीत भयो भन्दै हुनुहुन्थ्यो। आज उहाँले राजतन्त्र भूत हो फर्किँदैन भन्नुभएको छ बाबुराम भट्टराईले, डाक्टर बाबुराम भट्टराई।
भने पछाडि कसले भूत फर्किरहनु पर्दैन। भूत भनेको पञ्चमहाभूत भनेर भनिन्छ। पञ्चमहाभूत भनेको भूत फर्किन केही गाह्रो छैन, हाम्रो शरीरमा छ। तपाईँलाई बाटोमा हिँड्दा हिँड्दै तपाईँको छालामा कसैले समाते जस्तो फिलिङ भयो, फर्केर हेर्दा केही पनि छैन, आइहाल्यो नि भूत। राति तपाईँ बाटोमा हिँड्या डर लाग्यो, बुटो पनि हिँडे हिँडे जस्तो लाग्यो, जङ्गलको बिचबाट तारो बल्या देखियो, राखे भूत आए आए जस्तो लाग्यो हो।
हजुर।
जङ्गली जनावरहरूले कराउन थाले आवाज, आयो भूत आयो होइन डर। आँखाले धोका खाए पनि भूत आउँछ, नाकले धोका खाएर अर्कै थरीको के को के को बासना आयो भने मध्यरातमा जङ्गलको माझमा अनि तपाईँलाई पुलाउ तरकारीको बासना आयो भने
हजुर।
पुलाउ तरकारी पकाएको बासना आयो, काउलीको पकाएको बासना आयो भने जङ्गललाई कहाँबाट काउलीको बासना आयो यार, भूतले खाना बनाउने बेला पुगेछु भन्छ, आत्तिन्छ मान्छे। जिब्रोले बोल्दा अर्कै, कानले सुन्या शब्द फरक, भूत टाउकोभरि छ, फर्किन कति बेर लाग्दैन। आँखा झुकिए नि हुन्छ, नाक झुकिए नि हुन्छ, जिब्रो झुकिए नि हुन्छ, कान झुकिए नि हुन्छ, छालामा अलिकति असर परेको आफूले नजानिने किसिमको एबनर्मल गतिविधि भयो भने पनि भूत आउँछ। त्यसमाथि भूत तिमीहरू हौ, नरपिचास तिमीहरू हौ, काँचो पिसाच तिमीहरू हौ, जो ज्यान मारेर आयो, जसले ज्यान मारेर आफ्नो परिवारलाई बनायो। ज्ञानेन्द्र कसरी भूत मर्दै नमरे, नासोको रूपमा छोडेर हिँड्या, आम जनताको माझमा बसेको, नमस्कार गर्दै हिँड्या। भूत तिमीहरू हौ, चप्पल र जुत्ताले हानेर मनसिनु तिमीहरूलाई परेको छ। ज्ञानेन्द्र त ज्ञानेन्द्र थिए क्या, राजा होइन, अधिराजकुमार हो, राजा हुन जन्मिया नै होइन। ऐस गर्न र व्यापार व्यवसाय चढ्न गोली ग्यारेन्टी जान लाग्या हो। अब वैकल्पिक उम्मेदवार को त? तपाईँलाई पत्याउँदैनन्, मलाई पत्याउँदैन जनताले।
हजुर।
अनि वैकल्पिक एउटा रिजर्भमा रहेको टेक ओभर पावर कुन देशको? ज्ञानेन्द्र हो।
तर प्रचण्डलाई त्यो लागिरहेको छैन। उहाँले त के भन्दै हुनुहुन्छ भने 2064 सालको झल्को देखिसक्यो, विद्यार्थी चुनावमा अरू सबै सखाप भए, अब हामी 64को मा फर्किँदैछौँ भन्ने उहाँको आज चितवनमा भनाइ छ।
होइन, उनीहरूलाई त लागिसक्यो। हाँस उठ्ने कुरो तपाईँलाई सुन्नुहुन्छ? आज भ्रष्टाचार गर्दा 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 काङ्ग्रेस एमाले र अनि पटमूर्ख जति जम्मै बाँकी रह्यो, मूर्खहरूको मात्रै समूह ती कलेजमा बाँकी रह्यो।
अनि सोहिनीको चुनावबाट उहाँ हस्किनु भएको छ।
तिनीहरू पढ्नुहोस् कस्तो कुरा औसिँदैन त। अब त्यो टियु भन्नेलाई जेनुन जनताले छोडिदिइसक्यो, जसले माओवादीलाई भोट हाल्दैन। माओवादीको क्रान्तिकारी मात्रै हो त अहिले गएर भर्खर प्र्याक्टिस गर्न थाले। खेल मैदान नै खाली भएको ठाउँ एक्लै खेले पछाडि जित्दैन। 15 जनाले भोट हाल्ने मान्छे रहेछन्, 12 जनाले भोट हाले, 7 भोट क्रान्तिकारीले पायो, अर्कोले विपक्षले 5 भोट पाएछ, विजयी भव। अहिले कलेजमा कसको हावालीबाली छ थाहा छ तपाईँलाई? प्राइभेटमा पढाउने छोराछोरी यहाँ नराख्ने आम जनताको त्यो मासको त्यो कलेजमा यहाँ वाहियात मान्छेदेखि बेगर र माओवादीदेखि छ्यापछ्याप्ती भइसकेको छ।
हजुर
कसैले पनि गैर माओवादीहरूले छोरछोरी सरकारी कलेजमा बाध्यताले हाल्नेका परे होलान्, नत्र अलिकता मात्र आर्थिक हैसियत बढाएको छ भने पढाउँदैनन्।
हजुर।
अब त्यस पछाडि कसका हुन्छ? अब भन्नुहोस् त महेशजी, कसका जित्ने कसले? हेर्नुहोस् है, माओवादी स्वयंका छोरछोरी त नेता र भ्रष्टाचार गर्नेका विदेशमा छन्, त्यहाँ चुनावमा भाग लिन गएका छैनन्।
हजुर।
अहिले डाङडुङ्गे को? माओवादी, त्यही हुन्छ। 113वटामा जितो भन्ने सुनेको छु मैले, होइन? अनि काङ्ग्रेसले 79वटामा जितो, 100 नै पुऱ्याएन नेवी सङ्घले, त्यो जहिले पनि तलै पर्ने हो, होइन?
हो हो
अब त्यसमा फेरि अलिकति काङ्ग्रेसको पनि गुमाएकै हो, किनभने काङ्ग्रेसले अनेरा सोभिउ र ऊ हुँदाखेरि अनेरा सोभिउ 95मा आयो, प्रश्न छ, होइन? यो नागराज खनाल र ललिता नेपालले एमालेको सङ्गठनलाई असर पारेको छ। एक कलेजमा माओवादी मात्रै, दुई काङ्ग्रेसी कलेजहरूबाट उनीहरूले आफ्नो पकड राखेका ठाउँमा मात्रै हो, अरूमा त्यो माओवादीका विद्यार्थी पुग्या हुन्। अर्को बाँकी रहेको एमालेका पनि अब जेनुनका छोरछोरी छैनन्, भ्रष्टाचार गर्नेका छोरछोरी छैनन्।
हजुर।
अनि त्यो भए पछाडि बाँकी रहेकोमा जितेर 64मा चुनाव जित्ने, 84मा यो हावा गफ अब केही गर्नु पर्दैन।
अब 15 गते,
यो सालको यिनीहरूले 82 सालमा चुनाव हुँदैछ भने मिसन टुवास
तर 15 गते काठमाडौँको प्रदर्शनबाट प्रतिगामीहरूलाई राम्रोसँग जवाफ दिन्छौँ भन्ने कुरा छ नि गणतन्त्रवादीहरूको, माओवादीको।
जवाब दिने हो, ऊ त्यो आमसभामा दिने हो। पर्सि मान्छे भिड भए पछाडि मुख छाड्छ, हेर्नुहोस्, त्यहाँ मान्छे पैँचो पनि लिएर आउँछ उसले, एमाले काङ्ग्रेसबाट पनि सापेटी कार्यकर्ता ल्याउँछ, कार्यकर्ताहरू सापेटमा आउनेछन्। र त्यो माहौल देखे पछाडि 5-7 हजार मान्छेभन्दा बढीको भिड देखे पछाडि प्रचण्ड कुम नाच्छ, जिब्रो लडबडाउँछ, होइन, दिमाग सडबडाउँछ।
अनि त्यसले के बोल्छ, के चिप्लिन्छ, के गर्छ भन्ने कुरा त्यो थाहा हुँदैन।
हजुर
पर्सि तपाईँले रेकर्ड गरेर लिएर आए पछाडि कति ठाउँमा कुरा काट्ने ठाउँ निक्लिन्छ तपाईँलाई मलाई थाहा छँदैछ, त्यो भनौँला बोलिहालौँला होइन।
हजुर। त्यसो भए रासोपाको कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिमा पछि हुँदा आएको दल, यो पार्टी राजसंस्थाको पक्षमा जान्छ कि गणतन्त्रलाई साथ दिन्छ कि त्यहाँ क्लियर भएन भनिरहेको सन्दर्भमा हिजो रासोपा सभापति रवि लामिछानेले get ready for the new revolution भनेर भनिदिनु भएको छ। यसलाई हेर्दाखेरि नयाँ क्रान्तिको सुरुवात गर्ने भन्दाखेरिमा अब रासोपा राजाको पक्षमा जाने सङ्केत त होइन यो भनेको भन्ने चर्चा पनि चुलिएको छ। तपाईँ के भन्नुहुन्छ?
एकदम राज संस्था फर्किँदै गर्दाखेरि काङ्ग्रेस एमाले माओवादीहरूलाई पन्छाएर ल्याउनु पर्ने भएपछि र राज संस्थाको होइन राजा ज्ञानेन्द्रको सक्रियता बढेपछि सक्रियता बढिया छ र राजावादीहरू भन्नेहरू पनि आफ्नो मुभमेन्ट अगाडि बढाएका छन्।
हजुर।
सक्रिय राजनीतिमा फर्किने सङ्केत आइसके पछाडि आउनुभन्दा अगाडि नै राजाले आफूलाई सपोर्ट गर्ने मान्छेहरू खोज्दै हिँड्या हुन्। सामूहिक रूपमा सपोर्ट गर्ने मान्छेहरू पनि खोज्या हो र समाजले पत्याएका मान्छेहरू पनि खोज्दै लिएर गएको हो। र त्यो खोजे पछाडि राप्रपाबाट र पूर्व पञ्चहरूबाट राजालाई फर्किने बाटो सहज छैन भन्ने कुराको हेक्का राखिसकेपछि अहिले पछिल्लो चरण सक्रिय राजनीति गर्न निम्ति उनले ती मान्छेहरूसँग भेटघाट अगाडि बढाएकै हो। र म प्रश्न तपाईँलाई भनिदिन्छु, जगमान गुरुङ, स्वागत नेपाल, शास्त्रदत्त पन्त, ध्रुवलाल श्रेष्ठ जस्ता र विभिन्न अभियन्ताहरू जुन अहिले सोसियल मिडियामा चर्चित छन्, यी सम्पूर्ण व्यक्तिहरूलाई केही आशयले बोल्दै होलान् राजा आइदिए पछाडि पाइहालौँला भनेर, र कतिपयलाई भेटेर राजा आउने कन्फर्म राजा फर्किने कन्डिसनको झन्डै झन्डै राजा 70-80% फर्किने अवस्था आए पछाडि अब तपाईँहरूले जिम्मा लिनुपर्छ भनेपछि मलाई लाग्छ दरबारले यिनीहरूले पेलेका रवि लामिछाने, बालेन शाहहरू जस्ता व्यक्तिहरू जसका एउटै स्ट्याटसले आम जनतामा प्रभाव पार्छ, त्यहाँनिर यिनीहरूको भेटघाट भइसकेको हुनुपर्छ।
हजुर
यी दुईवटा सङ्केतले तपाईँले प्रष्ट रूपमा भनिदिन्छु, बालेनको समूहमा
हजुर
त्यहाँ सिङ्गो जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ। बालेनका होली खेल्ने कार्यकर्ता के भाइ बहिनीहरू मन पराउने, बालेन मन पराउनेहरूले बुरुक बुरुक उफ्रेर गीत गाए। सम्भवतः बालेनसँग पनि एक दुई चरणका होइन डाइरेक्ट नभए इन्डाइरेक्ट कुनै पनि किसिममा गफसफ अथवा केही कुराहरू भइसक्यो होला भन्ने।
हजुर
यद्यपि बालेन शाहका अभिव्यक्तिहरू आउँदैन, स्ट्याटस आउँछन्, स्ट्याटसले जम्मै बजार खान्छ, त्यहाँ एउटा सङ्केत गर्न सकिन्छ।
हजुर
अर्को रवि लामिछानेको रविलाई यी दलहरूले दिएको धोका, त्यस पछाडि रवि लामिछानेलाई यसबाट सुरक्षित हुने उपायमा राजाले नै रोकेको हुनुपर्छ। र रविको बोली बन्द हुनु कारणमा कि त ओली र रमेश लेखकले नबोल, तँलाई हामी अदालतबाट फिर्ता लिएर आउँछौँ भनेर आश्वासन दिएर मुखा थुमथुमाएर राख्या हुनुपर्छ।
हजुर
होइन, यो पनि हो होइन भन्दाखेरि 100% ग्यारेन्टी गर्न सकिँदैन, किनभने यिनीहरूले एउटा हाँगो समातेर बाँकी राखेको छ वीरगन्जको, पर्साको होइन, पर्साको राखिराखेको छ, सानो पाइलामा उसलाई राखिराखेको छ।
पर्साको सानो पाइला सहकारीको
अब यिनीहरूको नियतले होइन भने रवि लामिछानेको मौनताको यो बिचको यसरी पेलेको हुनाले यिनलाई त सिद्ध्याउनलाई मैले भने जस्तो राजा आओस् नआउस् मतलब भएन, शेरचन्द ओली फालौँ भने जस्तो रविलाई पनि त शेरचन्द ओली फालौँ भन्ने त होला नि त। त्यो भएको भए फाल्नलाई 21 सिटले पुग्दैन, थप शक्ति उताबाट आयो भने प्रेसर पऱ्यो। अनि उसले भने गेट रेडी टु new revolution र निकट भविष्यमै हाम्रो काँधमा देशको जिम्मेवारी आउँदैछ।
हो हो हो।
या यो दुईवटा कुरा बोलेको छ हो। अनि अर्को प्रश्न है, अर्को पनि छ, अर्को पनि बोलेको छ, म मात्रै अटाउने खाल्टो बनायो भएदेखि त म मात्रै पुरिन्थेँ, तिमीहरूले खाल्टो यति ठुलो खन्यौ कि जहाँ तिमीहरू नि पुरिन्छौ।
उहाँले के भन्नुभएको छ भने बोल्ने समय नजिकै छ। हो
अर्थात् यी सबै शब्दले के भन्छ, रवि लामिछानेको 21 सिटले त शेरचन्द ओली पुर्न सक्दैन नि त हो, पुर्छ। अनि अहिले गेट रेडी टु रेभोल्युसन, चुनावबाट यिनलाई परास्त गर्ने हो भनेदेखि रिभोल्युसन आउन 29 महिना बाँकी छ, चुनावको 32 महिना चुनाव आउन बाँकी छ, 3 महिना अगाडिदेखिको मुभमेन्ट हो होइन, 6 महिना अगाडिको तयारी हो, 3 महिना अगाडिको मुभमेन्ट हो भने त्यसको लागि आज बोल्नु जरुरी छैन। र अहिले सतहमा निक्लेको न्यू मुभमेन्ट रिभोल्युसनको लागि सतहमा देखिएको रिभोल्युसन अहिलेको यही हो। गाडे फाल राजाले यही चलेको छ हो। अब केटाहरू मेरो बोल्ने समय आए पछाडि बोल्छु भनेको पल्ला भारी भए पछाडि रविले बोल्ने, रविले बोल्दाखेरि रविका मान्छे पनि सडक आउने। र शेरचन्द ओलीसँग रवि र बालेन दुईटाले जोडिए भने नि अर्को स्वागत नेपालहरू र जगमान गुरुङ जोडिँदाखेरि चाबेलदेखि महाराजगञ्जसम्म मान्छे भरियो होइन, सिनेमाहलदेखि चाबेलसम्म पाल्टेक ठाउँ भएन।
हजुर
अब यी दुईटा जोगियो भनेदेखि काठमाडौँ भ्यालीभित्रका यिनले पिच गरेका ठाउँ जतिमा, यिनले घुस्काएर बनाएको बाटो जतिमा, भ्रष्टाचार गरेर बनाएको बाटो जतिमा टेक्न हुँदैन दुईटा। अनि यिनीहरू कसरी टिक्छन्? अहिले त यति शान्तिपूर्ण तरिकाले जान्छ कि तपाईँलाई थाहा नै छैन कतिवटा हतियार छन्। हेर्नुहोस् है, एउटा हतियार राजाले अब आएर 15 गतेको ठाउँ हेर्ने, अर्को नयाँ अभिव्यक्ति दिने हो, त्यो गर्ने बित्तिकै सडकमा आएर कसैले कसैलाई नठोक्ने भनेर त्यो बालनसँग उफ्रिने केटाहरूले न रेलिङ भाँच्छन् न ढुङ्गा हान्छन्, कस्तो मजाले शान्तिपूर्ण तरिकाले काम आन्दोलन गर्छन्।
हजुर
यिनीहरूलाई यो रामकुमारी झाँक्री, योगेश भट्टराई, गुरुराज घिमिरे, गगन थापा जस्तो ढुङ्गा हानेर नेता त बनेका मान्छे छैन नि, ढुङ्गा हान्ने संस्कार त यिनीहरूसँग छैन, यिनले हान्दैनन्।
हजुर
यो शान्तिपूर्ण आन्दोलन त्यहाँ हुन्छ। अर्को यो भिड देख्ने बित्तिकै आम जनताको घर घरमा पुग्छ। हाते टिभी छ, हाते टिभीले जनतालाई टोल टोलमा छुट्याउन पाउँछ एकैचोटि। कित्ता काट गाउँभरि, पहिला पो पत्रिकाले लेख्या पढेर नेताले गएर भन्या पत्याउँथे, अब त 17 जनाले 17 थरी बोल्छन्, कुन चाहिँ कुरो ठिक जनताले छुट्याउँछन् हो। त्यो अर्को सहज छ। अर्को राप्रपा भन्नेले अस्तित्व रक्षाका निम्ति सदनबाट राजीनामा दिएर निस्किनुपर्छ। खाइपाई आएको महिनाको 2.5 लाख रुपियाँ सहितको सुविधा छोडेर राप्रपा निक्ल्यो भने पछाडि यो व्यवस्था गयो भन्ने कुरो जनताले बुझ्दैन, त्यति गइसकेछ भन्ने बुझ्दैन। त्यो बुझ्ने बित्तिकै यो आउँ अनि जनताले यिनलाई छोडिहाल्छन्। अनि अर्को तपाईँलाई अर्को पनि भनिदिन्छु, या आन्दोलन होस् या नहोस्, यिनीहरू जग्गा दलाल हुन्।
हजुर
भ्रष्टाचारीले अथवा मारवारीले दिया पैसा लिएर गएर यिनीहरूले 35 रोपनीको जग्गा किन्थ्यो। त्यो 35 रोपनी जग्गा किन्न सक्ने हैसियत भएको मान्छेले चारानाको किताब बनाएर बस्दैन नि। अनि जग्गा किन्ने मान्छेलाई जग्गा देखाएर बस्दैन। त्यो जग्गा दलालले मेरो भन्छ बैना गर्दा, तर वास्तविक लगानी कसको हुन्छ? कि माडेको हुन्छ कि भ्रष्टाचारीको हुन्छ हो। भने पछाडि यी त्यही दलालहरू हुन् शेरचन्द ओली भने, यी अर्काले दाताबाट टुक्रेबाट पालिएका र तिनको शक्तिले टिकेका मान्छे हुन्। र उसले लगानी नगर्ने भए पछाडि यिनले प्लटिङ कहाँबाट गर्ने? अमेरिकाले पैसा नदिने, भारतले तिमीहरू छोड भन्ने,
हजुर।
यिनले गर्ने के? यिनको लगानीकर्ताले छोड्दै पछाडि यिनले प्लटिङ गर्छन्।
अब कमल थापा र राजेन्द्र लिङ्गदेलको कुरा गरौँ। अस्तिको भेला जुन भएको थियो भोजन गृहमा, त्यो भेलाले दलहरूसँग नवीन समझदारी, संहिता खारेजी, हिन्दू राष्ट्रको कुरा, भ्रष्टाचारलाई निवारण गर्नको लागि काम गर्ने भनिरहँदाखेरिमा अब कमल थापा र राजेन्द्र लिङ्गदेलले राजनीति गरे भनेर दुर्गा प्रसाईले भन्दै हुनुहुन्छ।
यिनीहरूले राजनीति गरेको र यिनीहरूलाई मैले तपाईँलाई पहिल्यै भने राजाले यिनीहरू सुन्नुहोस् होइन, एकदम यिनीहरू फर्किनका निम्ति गरेका हुन् होइन, यिनीहरू चाहिँ आफ्नो मुभमेन्ट देखाउनका निम्ति गरेका हुन्, अस्तित्व रक्षाका निम्ति यिनीहरू अगाडि बढेका हुन्।
नवराज सुवेदीको नेतृत्व नमानेको भन्ने कुरा आइराखेको छ।
यिनीहरूले जसलाई बोकेर हिँडे, जसको नारा बनाएर बेचेर खाए, त्यो बेचेर खाएको मान्छेले तैँले मलाई कहाँ लिएर गएर खाल्न हान्छस् के थाहा होइन। त्यो धोतीले ठाउँ छोडे पछाडि के मलद्वारले ठाउँ छोडे पछाडि धोतीले थेगेर थेइन्न क्या। त्यसकारण यिनीहरूलाई राप्रपालाई अहिले एजेन्डा, राजाको एजेन्डा चाहिएको छ। राजाको एजेन्डामा बोकेर ऊ चुनाव जित्या। अब राजाले नपत्याइदिए पछाडि घरको न घाटको हुने भए। त्यसकारण यिनीहरूले आफ्नो मुभमेन्ट देखाउनलाई आफ्नो नेतृत्व खोज्न थाले। यही लुछाचुँडी एउटा हो राप्रपामा भएको हो। अनि अर्को नयाँ आउँदै गरेका मान्छेहरूबाट को सम्बोधन पछाडि मात्रै पब्लिकले विश्वास गरेको, त्यो भएको हुनाले राजा यिनीहरूलाई भन्दा उनीहरूलाई ब्यालेन्समा राख्ने कन्डिसनमा भए पछाडि ए एजेन्डा बोक्ने हामी, हामीलाई नै सुम्पिनुपर्छ भन्ठाने हो यिनीहरूले। अनि यिनीहरूलाई नसुम्पे पछाडि यिनीहरू पनि त्राइमाम भए। जसरी इन्डियाले ओलीलाई निमन्त्रणा नै दिएन र आर्जुलाई लज्जास्पद रूपमा धेरैपटक फर्कायो, यो कारणले गर्दाखेरि यिनीहरूको सातो पुत्लो गयो। त्यसै गरी राजाले भाउ नदिए पछाडि कमल थापा र राजेन्द्र लिङ्देनहरूको मन चञ्चल भो, नगरौँ अप्ठ्यारो गरौँ भन्या छैन। यो केसले गर्दाखेरि समस्या परेको हो। त्यो समस्या तर यी मिलुन् नमिलुन्, जसले लगायो हो त्यसले ल्याइदिन्छ राजा। त्यसकारण त्यो इसारा पाएका दिन यिनीहरू भाग्छन्। अनि यिनले भाग्न पर्ने ठाउँ देखिसक्यो भने शेरचन ओली राति सुत्दा नि बरबराउन थाले, यिनीहरूको धरिएको सीमा नाग्यो, यिनीहरू मुख चलाउन थाले, यिनीहरूले बोल्ने के भन्ने जम्मै कुरा बिर्से, यिनीहरू एकोहोरो राजालाई गाली गर्न थालेका छन्। नेपाली काङ्ग्रेस मौन छ
होइन, शेखर कोइरालाले त राजाकै समर्थन गर्नुभएको छ ज्ञानेन्द्र शाहको।
होइन
म र ज्ञानेन्द्र शाहलाई राजा मान्छु भन्नुभयो, त्यसपछि आएर उहाँले चाहिँ यही अवस्था भएको भएर हामीले सही काम नगरेको भएर जनताले राजा चाहेका छन् भनेर भन्नुभएको छ।
एकदम। अनि नेपाली काङ्ग्रेसलाई सजिलो छ, 2062 साल माघ फागुनतिर गरिएको निर्णयलाई आजका मितिदेखि बदर गरिएको छ भनेर ताली पड्काइदिए पछाडि त्यो बदर हुने बित्तिकै नेपाली काङ्ग्रेसमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र होइन, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। त्यो त्यही हो, त्यो 63 साले पार्टी, त्यो 63 सालमा गिरिजाप्रसादको अध्यक्षतामा बसेका बैठकको त्यो निर्णयलाई खारेज गरिएको छ। गणतन्त्रमा जाने भनेर निर्णय गरे त छैन एउटा, खारेज गरेपछि सिद्धिहाल्यो नि
त्यो त संविधान संशोधनमा हो, काङ्ग्रेसले एजेन्डा अगाडि के सारेको छ भने न्यौपानेज्यू, संविधान संशोधनमा हिन्दू राष्ट्र ल्याउनेदेखि संहिता हटाउनेसम्मका एजेन्डा सारेको छ।
एकदम। त्यो यिनीहरूले त्यो गर्दाखेरि जनता रोकिन्छन् कि भनेर खोज्या हो। शेखर कोइरालालाई प्रधानमन्त्री बनाएर दिन सकिन्छ कि भन्दाखेरि आरजुले नमान्या हो। ओ देउबालाई प्रधानमन्त्री बनाएर ओलीलाई अहिले ओलीको कारणले मात्रै भारतले यो राजालाई अगाडि बढाइदियो भन्ने यिनीहरूको बुझाइ थियो। त्यो बुझाइले यिनीहरूले बरु देउबालाई सरकार चलाउने भनेर देउबालाई लोकलाई प्रधानमन्त्री बनाउन निम्ति श्रीमती उता गएर कुरेर बस्या, ढोका बस्दा बस्दा न भात पस्केर ल्याउँछन् न भित्र बोलाउँछन्। त्यस पछाडि दिक्क आए पछाडि घर फर्किया हो होइन। हामीले हामीलाई माया गरेको आशय पायौँ रे, बोल्यौँ भने छैन त, भेटघाट भयो भने छैन त, छ। अनि विदेशका मन्त्रीहरूलाई भेटियो रे, भेटेर जोक्सै भने भए पनि आएर पत्रकार सम्मेलनमा दुई देश बिचका आपसी सहमतिका बारेमा छलफल भयो। यो त कमन शब्द हो होइन। उयो अस्ति रवि लामिछानेलाई जेल पठाउने के धरौटीमा छोड्ने बेला दोषी निर्दोष हो भन्ने पर्याप्त प्रमाण नपाएकोले पछि हुने गरी, पछि जे हो ठहर हुने गरी, पछि के कसो हो सोही अनुसार ठहर हुने गरी हाललाई धरौटीमा छोड्नु। निर्दोष हुने प्रमाण नदेखिएकोले भने पछाडि दोषी भन्ने शब्द आयो कि आएन त्यहाँ? धरौटीमा छोडिसके पछाडि दोषी हो भन्ने के अरे त पछाडि अदालतले कहिले पनि दोषी भएको दोषी नै हो भन्ने प्रमाण नभेटिएकाले भने पछाडि त फैसला भयो। धरौटी माग्न निम्ति निर्दोष हो भन्ने प्रमाण नभेटिएकाले भनेपछि धरौटी माग्न पाइयो। यो फर्म्याटमा हुन्छ, त्यही फर्म्याट बोल्या हो हिजो आरजुले।
हजुर हजुर। अब अन्त्यमा न्यौपानेजी एउटा कुरा नि, माओवादी अध्यक्ष प्रचण्ड गएको कुरा आएछ। खैर यो सरकारसँग अथवा काङ्ग्रेस एमालेसँग उहाँको चित्त दुखाइ हो कि उहाँले के भन्नुभएको छ भने काङ्ग्रेस र एमाले लक्षित प्रचण्डको टिप्पणी के छ भने सायद 2084मा यिनीहरूको दिन सकिन्छ भन्दै हुनुहुन्छ। फेरि यता के हो यो बाहिर भन्नको लागि भन्नुभएको हो कि के हो?
एकदम यो प्रचण्डको मुख बोल्या होइन, कामेको मुटुको कारणले निस्केका त्यो पराकम्पनहरू बोल्या हो। मुटु कामेको हुनाले जिब्रो फडफडाएको हो।
किनभने सबैभन्दा बढी के भयो शेखर कोइरालाको अघि तपाईँको अभिव्यक्ति सङ्घीयता घाँडो भयो जनतालाई, धर्मनिरपेक्षता हिन्दू धर्म राखौँ भन्न थाले, गणतन्त्र मैले ल्याएको भने राजा लिएर आएर गणतन्त्र कहाँनिर राख्ने हो? अनि प्रचण्डको टेक्ने ठाउँ र पालो समने आयो खोइ, जनतालाई सुख दिया होइन, स्वाइन चाचालाई सुख दिया हो। अनि जनताको निर्णयमा हिँड्या होइन, आफू सुरक्षित हुन हिँड्या होइन। अनि यो यसरी हिँड्या देखिया छ। अनि जनताका माझमा गएर हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ भनेर सङ्घीयतामा जाहिर खाएका मान्छेहरूलाई भन्नलाई ती दुइटै घाँडो भयो भनेर ती पन्चिसके पछाडि प्रचण्डको काम के का लागि नि? खेदालो खोजेर लिएर आएको, आलु खन्न खेदालो खोज्या, आलु खनिसके पछाडि त्यो खेदालो के काम? दाम गनिदिने हो, लहर दिने हो।
हस् देवाजी, समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।